Hello guys, welcome to back my channel. Guys, हामी चाहिँ आज काम गरेर आउँदैछौँ है, घरतिर लागेको। यहाँनिर छोटे भाइ एन्ड मी छौँ, जाँदै गरेको। कति बनायो भन्न, कति बनायो भन्न। गाह्रो छ गाइज, जाँदैछौँ। केस कटिङ पनि भएन छौँ। रियलमा पनि यस्तै हो, क्यामेरामा पनि यस्तै नै हो गाइज, खासै राम्रो छैन। थोपडा थोडा चाहिँ थोडा राम्रो के भयो मन इमान्दार छ भनौँ के भन्नु गाइज। अब हामी लाग्दै घर, अब जाने गएपछि टाइम हुँदा हुँदै पनि छोडेर आएको, खास अलिक अल्छी लागिरहेको थियो। अब भोलि चाहिँ काम फिनिस्ड हुन्छ, पुरा यस्तोमा छु। के गर्नु, काम हान्नै पर्यो, काम नहानी दाम आउँदैन, गाह्रो छ। दाम आउनुको लागि पुरा यस्तो थैला निकाल्नु पर्यो। ए छुँदा पनि हातले घोचिन्छ, कसले दाउरा काटेछ फेरि। यस्तै छ लाइफ मेरो चलिरहेछ। जङ्गल धाउने, काम गर्ने, पन्चिङ बक्स हान्ने, त्यही हो। सास बढिरहेछ उकालोमा। आज शिवरात्रि भनेर हामी अलिक छिटै बिदा गरेर आएको। गाँजा खाने होइन मबिन, गाँजा खाने होइन, खानुपर्छ आज शिवरात्रि त। अनि शिवरात्रिमा नखाएर कहिले खानु? डह्रो कस्तो टाउको चिला गएर बम्काइदिनुपर्छ। अब मादर मेरा दुश्मन लाग्दियो यार, सास बढिरहेको छ। कानमा के फोकन्डा आएर मादर सुनिरहेछ। लो के पो घर नपुगी मर्छु क्या यार? है घर नपुगी मर्छु क्या? खोइ उफ गर्मी छ, झोला बोकेको, झोला पनि ए म झोला सोला बोक्दिनँ, प्याक देखाएर हिँड्नु क्या मा, सिस प्याक देखाएर मैले मैल छ ननुहाएर काम गराए यस्तो यस्तो गाह्रो हुन्छ, रुख ढालाई हुन्छ, खासै बनिन पनि पाइँदैन। काम गर्दा के को लागि बनिने, गाह्रो छ यार मेरो जिन्दगी। उकालो ओह्रालो डेली रेगुलर धाइछ। मलाई लाग्छ दुःख गरे अनुसार सुख मिल्ला, नमिले पनि खुसी हुनै पर्यो। त्यो काम गरेर भए पनि जहाँ गए पनि काम गर्नै पर्छ। विदेश जाऊ काम गर, मलाई चाहिँ अहिले एनी हौ पैसा कमाऊ मा छु गाइज।
छ। मैले काटेको 63,000को काम यहाँ मात्रै होइन, तर तल तल पनि उहाँ पारी पारी पनि काटेको। हाम्रो गाउँमा यस्तो छ। बनाएर चिसिक्क कलबाट कल उठाउने आएको, भिडियो क्यामेरा नि अफ भयो, मैले क्या गर्नु अब। यस्तै छ जिन्दगी, निर्जीव वस्तु भइरहेको छ। त्यही पनि ठिकै छ, जहाँ भए पनि जे गरे पनि खुसी हुनुपर्छ त्यतिमै। के गर्नु अब, खुसी नभए पनि के गर्ने, कसले के भन्छ र, कसले नै देख्छ र। कसको घाँस हो, कसको घाँस हो, तिल के काटे रहेछ, गाह्रो छ। झोला बोकेको, झोला पनि न्याङ हानिरहेछ। अब यहाँ मेरो अनुहारमा खासै चमक आउँदैन, चमक आउनलाई चाहिँ खरानी दल्नुपर्छ भन्छ। कसको घाँस रहेछ यस्तो घाँस चाहिँ, फेरि खरानी पनि ठ्याक्कै भेट भयो। यो आगो लगभग मैले 3 दिन भइसक्यो गाइस, मैले नि काटेको, आगो लगाइदिएको मैले नि 3 दिन भइसक्यो छुटाउमा, यस्तो भइरहेको। 3 दिन भइसक्यो, सल्केर सकिएकै छैन। दाउरा पनि छ, बाटो बाटो थाकियो। के हँ, के सुनि ग्यान्द्रा गुन्द्रुक परेछ र। कसले फोन गरेको ओइ? हँ, रेगुलर कति हामी 4 दिन भइसक्यो। 4 दिनमा मनी कति भएछ त भनेर अब भोलि हिसाब गर्ने हो। काम कतिको भएछ होइन, भोलि सकिन्छ। भोलि सकेपछि अनि हिसाब गरेर मनी पे गरिदिन्छ। धेर भएको छैन, पैसा त धेर छैन, कामै छैन। काम भइदिए त पैसा पनि हुन्थ्यो, काम पनि हुन्थ्यो, कामै छैन। गर्मी पनि त्यही विधि बढ्न थाल्यो गाइसहरू, कहाँ कहाँ गर्मी हुन्छ हुन्छ, जिउभरि काखीतिर भएको र कता कता भएको र गाह्रो छ यार बाँच्नु। हिँड्दा हिँड्दा भइसक्यो कति, 1 घन्टा भइसक्यो होला हिँडेको, पुगिएको छैन अहिलेसम्म। अब कति बेला पुगिन्छ भोलि चाहिँ अब काम हान्नुपर्ने छ। मेरो कामै भनेको बिहानै उठ्ने, टक्कसँगले अनुहारहरू ब्रस गर्ने, केही सिनका नभएपछि कामतिर चलिदिने, चलिने। यहाँ पर छुटे भाइ छ, छुटे भाइ कामै छैन यार। अबको 2-4 महिनासम्म भइन्छ गाउँमा जति पनि कति रमाउने रमाउने, त्यहाँदेखि नेक्स्ट टाइम कहाँ हुन्छ ठेगान छैन यार। चिन्ता छ, तनाव छ, मलाई तनाव छ, बासा मलाई तनाव छ। केस पनि चिल्ले काट्दैछ र मादर हजमले खासै राम्रो काट्दैन। फेरि अघि यसो हानिदिएको अलिक ठिक देखिया जस्तो लाग्छ आफूलाई नै देखेर जज के गर्नु। नाकामा गोटी गयो, ओठ पड्केर नै छ, झ्याप्पै भएको छ। लिपस्टिक यसरी लाउनु पऱ्यो, आइडिया त लाउनु पऱ्यो, हात खाली नभएपछि। सबै साथीहरूलाई अझ ह्याप्पी शिवरात्रि। धेरै रमाउनु हुँदैन गाइजहरू, रमायो भने फेरि रमाएको भोलि पाप नराम्रो हुन्छ, त्यही भएर। हजुर हजुर, कता जानुभएको? भारी पुर्याउनु भयो? सर्टिफिकेट खान्छ खान्छ त? ल अहिले आउनु है। होइन म पनि छ ऊ त्यहाँ पछाडि आउँदैछ। अलिक केयरफुल तरिकाले शिवरात्रि मान्नु होला गाइजहरू। हाम्रो गाउँतिर खासै शिवरात्रि मान्दैन, तराई क्षेत्रतिर चाहिँ तर अलिक बजारमा त भिडभाड पनि हुन्छ, त्यत्तिकै रमझम पनि। अनि शिवरात्रि खासै विशेष नलिनु होला, ठिक्कले भन्न चाहेँ गाइज। साथीहरू रमाउनु पर्छ तर ठिक्क लिमिटले रमाउनु होला। हाम्रो त गाउँतिर यस्तो छ गाउँ सबै, अहिले त सुक्खा लागिरहेछ, अलिक पछि चाहिँ हरियाली हुँदैन, अलिक राम्रो देखिन्छ। अहिले त खासै राम्रो देखिँदैन, त्यही भएर लेकतिर राम्रो राम्रो हुन्छ अहिले। के अरे के भन्छ यसलाई, यो बोट बिरुवाहरूमा हरियाली हरियाली हुन्छ। अब हाम्रो जस्तो सुक्खा लाग्दैन नि त योतिर, लेकतिर। लेकमा त पानी खोला नाला पानी हुन्छ, तर हाम्रो खोला नालै ठुलो खोला छ होइन, खोला नाला पानी सबै हुन्छ, हरियाली। त्यस्तै लेकमा बस्नेहरूलाई आनन्द हुन्छ, एक त आनन्द पनि छ, एक छैन पनि। अनि रमाइलो पनि हुन त आफ्नो ठाउँ गाउँमा गाउँठाउँमा रमाइलो त गर्नु परिगयो, त्यही पनि लेकमा अलिक कस्तो चाहिँ रमाइलो हुन्छ भने चौरी होस्, चौरीमा अलिक चौरी मजाको चौरी होस्, चिल्लो हुन्छ, हावा आउने ठाउँ चाहिँ दामी।
लाग्छ। अनि टाइम भन्नाले पनि अलिक हाम्रो खोज पर्छ लेकहरू घुम्नको लागि, अलिक रमाइलो दृश्य अवलोकन गर्नु अलिक खाली हुँदैन, टाइम पनि मिल्दैन। त्यही भएर हामी चाहिँ अल टाइम प्यासन वर्क। के गर्नु त, जागिर खानु सकिएन,